गेस गरौँ।
हात धुनुपर्छ रे। त्यो ऊ किरा ल्याउनु होला हौ।
होइन होइन, किरा त होइन, मेरो बडीको सँग एट्याच भएको पनि होइन, पार्टिकुलर जे होस् मसँग बिलोङ गर्ने कुरा हो।
त्यसो हातै धुनुपर्ने जस्तो के रहेछ?
छ। Take this. Close your eyes. Open.
म अब कहाँ राखौँ? पानी आउँछ है।
Hello guys, good morning and welcome to my today's vlog. And I am your friend Bina. This is my hot case हो होइन, यो चाहिँ मेरो हट केस हो कि बेलुका खाना लिएर आएको थिएँ। अनि अब लैजानु त पऱ्यो नि होइन, त्यही भएर यस्तै गरी हट केससँगै टिँडे। I hope you all guys are doing very very well है। अनि मैले चाहिँ due to some technical errors daily vlog बनाउनु चाहिँ पाएको थिएन कि, बट अब अहिले चाहिँ अलिक म्यानेज भइसकेको छ। I will try to join with you daily again है। अनि हिजो चाहिँ मेरो नाइट ड्युटी थियो, नाइट ड्युटी सकेर जाँदैछु। हेर्नु न कति धेरै फेसमा पफिनेस छ भने, आँखाले त त्यो सुन्निरहेछ। हिजो चाहिँ नाइट ड्युटी थियो, नाइट ड्युटी सकेको चाहिँ अघि बिहान 7 बजे नै हो, 7 बजे बिहान को जाडोमा जान्छ होइन, मस्त नाइट रुममा नै। अहिले 8:30सम्म सुतेर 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 9 बज्न आँट्दाखेरि म जाँदैछु। अब म रुम जान्छु। एउटा के भयो भन, मेरो बुढी बङ्गरा फेरि उम्रेछ। आया, यसले मलाई यति दुःख दिन्छ, यति दुःख दिन्छ, फेरि आज उम्रेछ बा। हत्तेरी, कति दुःख दिनु सकेको यसले। कहिले यो साइडको आधी उम्रिन्छ, कहिले यो साइडको आधी उम्रिन्छ, अहिले यो साइडको उम्रेछ। हत्तेरी, बुद्धि मात्रै आहा हो कि बुद्धि चाहिँ आएको छैन, बुद्धि बङ्ग्रै मात्रै आएर के गर्नु। आँखाहरू यस्तो सुन्निएको छ guys. And one of the funny thing म तपाईँलाई देखाइदिन्छु ल। लुक एट my चप्पलको अवस्था यहाँ। हिजो म अर्को चप्पल नलाइकन घरमा बस्दाखेरिमा किचनभित्र लाउने फाटेको चप्पल लगाएर आएछु कि यहाँ हेर्नु न। अनि आउँदा आउँदै हिजो यहाँको टुक्रा नै झऱ्यो। आयो, यी प्याट्ट झऱ्यो यहाँको टुक्रा नै क्या। आया, यस्तो पनि हुन्छ, हालत सबै गइसकेको छ। त्यही पनि दुःख सुख चल्दैछ है गाइज। यो चाहिँ यस्तो भइरहेछ। ओहो, मैले आज एउटा क्यामेरा डाउनलोड गर्छु भनेको थिएँ, बिर्सेछु। हेर्नु कस्तो दामी देखेको नि हो। मोला मेरे मोला मेरे मोला यस्तो छ है हाम्रोमा चाहिँ। उता हिमाल देखिन्छ, आज चाहिँ एकदम धुम्मिरहेछ। हो, आज म भिज्नै रहेछु, शीत रहेछ अझै पनि घाँसमा। अनि हिजो चाहिँ मैले खतरा काम गरेँ गाइज। सागबारीको एउटा यस्तो बार हुन्छ नि, त्योहरू बनाएको छु। अहिले भरे म रुम पुगेपछि देखाउँछु। मलाई यो तोरीको बारीमा आएर टिकटक भिडियो बनाउनु मन परेको, कहिले बनाउने होला त, कहिले बनाउने होला? I want to make TikTok in this तोरी बारी। हाई हाई, म अझै पनि जाँदिनँ थिएँ होला। फेरि त सिस्टरले सिस्टर आउनुहुन्न भन्दै टेक्स्ट गर्नुभएको नि, यस्तो हेरेको त अरे 8:30 भएछ यार। अनि होइन होइन म आइहालेँ भने हतार हतार उठेर मुखसुख धोएर हाजिर लगाएर टाप टिएपी टाप घस्दिएको। कति राम्रो छ है त तोरीबारी आमा नि त। यता यता यो अर्को बारी हो, यता यो तोरी बारी हो। आया, फेसमा यस्तो धेरै पफिनेस भएको छ। हाय, पढ्नु पर्ने छ अब गएर फेरि पनि। पढाइमा जिन्दगीमा पढ्नु चाहिँ छोड्नुहुन्न रहेछ है। जति धेरै पढियो त्यति नै अलिक कम पढेछ। अहिलेसम्म त मैले के पढेको रहेछु टाइपको चाहिँ फिल हुँदो रहेछ। त्यही भएर किताब चाहिँ जुन भेट्यो टिप्नै पढ्नु थालिहाल्नु पर्ने रहेछ है। गाइस, मेरो एक्सपिरियन्समा एउटा किताब पढिसकेर त्यस्तो फिल भएको। आया, जहिले पनि एउटा दुईवटा किताब झोलामा बोकेर हिँड्छु। एकदम के लाग्यो भने त पढ्ने, तर म आफै पढेकै छैन।
पढ्नु चाहिँ पर्छ, तर मैले एउटा किताब चाहिँ पढिसकेँ। आजदेखि त्यो एउटा किताब सुरु गर्नु छ। यहाँ भएको मैले बोकेको दुईवटा किताब पढ्नु, त्यो भ्याउनु छ, अनलाइनबाट पढ्नु छ, के केहरू गर्नु छ, गर्नु छ लाइफमा त, होइन साथी हो। हत्तेरी, मेरो हात गल गयो अरे, गल गयो अरे, गल गयो। यस्तो छ। अब म पहिला जान्छु कि गाइजहरू, अनि भरे तपाईँलाई मैले बनाएको बारी बार बनाएर देखाउँछु। सागसब्जीमा सबै बाख्राले आएर फुलसुल सब खाइदिएछ क्या। अनि अलिअलि उम्रेको लसुन, त्यो गमलामा राखेको फुल एउटै डाँड नराखिकन फर्सीको पातहरू, बोटहरू सबै सबै खाइदिएछ नि। अनि फेरि अस्ति भर्खर लगाएको, नयाँ लगाएको थिएँ मैले लसुन, अनि अब यसरी त हुँदैन, यो पनि सकाइदिन्छ भनेर अनि मैले बार लगाएको छु बाख्राहरूदेखि बचाउनुको लागि। कसको बाख्रा हो, म भेटेँ भने चाहिँ उडी उडी के खानु मन छ त्यसलाई। फुलको त बाई कोपिला पनि नराखिकन सबै सकाइदिएछ। रिस उठेर अब खाए त केही पनि छैन, बट पूजासुजा गर्नु चाहिन्छ नि। मलाई त्यो बाख्राको पनि के दोष, बाख्रा हेर्ने मान्छेको चाहिँ दोष हो क्या। उसले चाहिँ कति दुःखले लगाएको होला नि यिनीहरूले। यिनीहरूको त आफ्नो घर पनि होइन, बाहिरदेखि आएर ए ढुङ्गै ढुङ्गा पनि खनेर लगाएछन् भनेर he can't think that, सोच्नु सक्नु भएन उहाँले। रिस उठ्ने होइन। आया हा हा गाइज, हिजो मेरो झरेको चप्पलको यी यहाँ रहेछ, यही झरेको हिजो म जाँदा। आया, बाटो भेटेँ। This चप्पलका part, I found it. तँलाई म छोडेर जानु सक्थेँ, तर म तँलाई छोडेर जाँदिनँ, लगेर जान्छु। लगेर यो चप्पलसँगै मिल्काउँछु तँलाई। भरे लास्टको खोल मात्रै बाँकी छ क्या यहाँ, यस्तो होला। खतरै हो म। गाइज, मलाई बाटोमा जाँदा जाँदा एउटा कस्तो किर्ते सोच आयो क्या। This part I am going to prank Rita, होइन, रिता र Rita, I have something to give you भनेर भन्छु होइन। अनि के भन्नु, I will give this her, I will give this to her है। My English is त्यस्तै हो, मिलाएर बुझ्नुपर्छ गाइज है। अनि ल, अहिलेको लागि चाहिँ guys, this is what I made yesterday. अघि मैले भनेको थिएँ नि, यो बार क्या मैले बनाइदिएको हो। अनि हेर्नु न, यहाँ लसुन उम्रेको छ यसरी, यो खाइदिन्छ भनेर हिजो बिहानभरि लगाएर मैले यो बनाएको होइन। अनि चारतिरबाट यसरी घेरेको छु। मेरो किर्ते यो चाहिँ ढोका हो यहाँको, यसरी खोल्ने छ, सब बाख्राहरूले खाइदिन्छ भनेर हो यो चाहिँ। यस्तो आइडिया लगाएर मैले बनाएको है गाइज हिजो। This is my मेहनत, my hard work I made yesterday. Rita, what are you doing? सुतेर बसे। I have something to give you. मैं आपको कुछ देने वाली हूँ। Guess, guess.
Full.
No, non living thing हो होइन। That particularly somehow त्यो मेरै चिज हो। I am going to give you. Do you want to take it?
के हो?
के हो होइन, लिनु, बट ओन्ली म एउटा कन्डिसन मात्रै दिन्छु।
के?
मैले दिइसके पछाडि तपाईँले you have to wash your hand, okay? One last time guess गरो।
हात धुनुपर्छ रे? त्यो ऊ किरा ल्याउनु होला हौ।
होइन होइन, किरा त होइन, मेरो बडीको सब एड्रेस भएको पनि होइन, पार्टिकुलर जे होस् मसँग बिलोङ गर्ने कुरा हो।
त्यसो हातै धुनुपर्ने जस्तो के रहेछ?
छ। Take this, close your eyes, open. के हो यो गेस गर्नु?
गोबर?
नो, मेरो चप्पल नाकमा त नसुङ्नु।
छि, कस्तो होला चप्पलको?
झन्डै नाकमा सुँगेको यार।
म त के गोबर रहेछ क्या।
This is not गोबर। मैले किन लिएर आएको थाहा छ? हिजो मैले ढोका बन्द गरेर अर्को चप्पल लगाएर आएको थिएँ नि, तपाईँले ढोका बन्द गरिदिनु भन्नुभयो नि, ल भन्नु ढोका बन्द गरेर गएको भरे फेरि चप्पल पनि चेन्ज गरेर किचनको फाटेको चप्पल लगाएर गएछु कि।
ए
जहाँ जाँदै बाटोमा यो जहाँ जाँदै बाटोमा यसको यो टुक्रा झऱ्यो होइन, अनि त्यत्तिकै गएँ, आउँदाखेरिमा बाटोमा फेरि भेटेँ क्या।
ए त्यही भएर।
अँ टिपेर लिएर आएँ। अनि आज रितालाई प्र्याङ्क गर्नु पऱ्यो म भनेर
ए अनि जाँदा थाहा पाउनु भएको थिएन त्यो चप्पल लगाएको थियो भनेर।
ऊ तल पुगेर थाहा पाएको थिएँ। अनि ठ्याक्कै यहाँको के यसको खोपडे यहाँको यो निस्केछ यो।
ए
अनि जब बाटोमा ठ्याक्कै आउँदै थिएँ नि, फेरि ठ्याक्कै भेटेँ क्या। अनि मैले त्यत्तिकै लिएर आएको थिएँ। अनि बाटोमा आउँदा मलाई याद आयो कि म रितालाई प्र्याङ्क गर्नु पर्यो आज भनेर।
यार, तर के गयो।
फाइनली प्र्याङ्क गरेँ। अब म पनि साउन्ड पनि हात धुन्छु रितालाई।
ए म सोध्दै थिएँ यो चप्पल यतै छ होइन, अनि के चप्पल लगाएर जानुभयो भनेर।
अँ हो, सुरुमा त्यो चप्पल त्यहाँदेखि यहाँ लिएर ढोका बन्द गरेर यो लाएर गएछु क्या। साइको।
कस्तो चिसो आज। किन
गाइज हामीले चाहिँ माछा किनेर लिएर आएको छौँ 200 रुपियाँको होइन, तर माछा बनाउनु नआएर यो माछाको भोत्ला निकाल्दैछौँ कि गाइज। यहाँ हेर्नु है, ओइ क्यामेरा पनि के साह्रो हौ, किन यो हल्लेको हल्लै गर्छ मेरो क्यामेरा। हामी दुईजना चाहिँ यहाँ माछा केलाउँदैछौँ,
अलि उ भएन, अलि यस्तो ठाडो गर्नु न माथि के, अलि माथि
देखिँदैन भनेर यसो भए चाहिँ फुल
यस्तो घोप्टे परे जस्तो गर्नु, यस्तो तल
तर देखिन्छ, घोप्टै पारेरै देखिन्छ सबै।
नानी सानो सानो देखिन्छ त्यसमा। भएन यो, भएन
भयो। How did you do this? यस्तो आगे कि पछि से गर्नु?
यस्तो यस्तो उल्टो बाटो, उल्टो दिएको त्यस्तो। म अब कहाँ राखौँ?
यहाँ
पानी आउँछ है।
यो माछा त बिग्रेर आइसमा हालेर लिएर आएको भए त हुन्थ्यो होला। भइहाल्यो।
त्यो एकछिन यस्तो कराउँछ त्यो चक्कूलाई थालमा, यो यस्तो ढुङ्गामा त्यो केमा कराउँछ नि?
यसो धारो लगाउने ढुङ्गा हुन्छ, धारो लगाउने होइन,
अँ हो, अँ लाग्छ कि भनेर म त त्यो अलि
पानी भिजाउँदै गर्नुपर्छ कि क्या हो। मासु खान मन लाग्यो, मासु खान मन लाग्यो, मासु त आएको थियो, के गर्नु।
त्यही त।
थोडा पानी डाल्दो न, यसको जगै
पानी हालेपछि ऊ हुन्छ हो।
अलिक सजिलो हुन्छ। खै सासु आमाले त गर्नु त भएको देखेको थिएँ, अलि देखेको भन्दा पनि मम्मीले मात्रै बनाउनुहुन्थ्यो क्या। पानी हालेपछि अलिक उ हुँदो रहेछ, उही सजिलो हुँदो रहेछ।
चोख्नु
उधरै ढाल्दो हो। पानी हालेर सजिलो भएको महसुस भयो तपाईँलाई?
हजुर।
पानी हालेर सजिलो भएको महसुस भयो?
छि
त्यो त हाम्रो मम्मीले धारा, सासु मम्मीले धारामा गरेर बाख्रा रहर गरेर मात्रै नहुने रहेछ भन्ने यहाँदेखि।
ए कस्तो मान्छे रहेछ है त्यो। अँ हो भन्नु के जान्छ त्यस्तो,
त्यही त,
आफ्नो काममा ऊ छैन,
इमान्दारी त छैन, त्यही भएर त गाली गर्छ त।
इमान्दारिता छैन। मैले एउटा करा थिएँ त्यहाँ छ, त्यो तपाईँले गर्नुभयो, योमा हालेको थिएँ।
तपाईँले
त्यो त्यसको आन्द्रा भुँडी निस्काएको छु,
निस्काउनु भएको के हो यो? छ्या, चक्कु नै लाग्दैन त भाइ।
त्यो चक्कु लाग्दैन क्या धेरै।
माछा 12 बज्यो र। धेरै रस हालेको मनपर्छ कि थोरै थोरै रस हालेको मनपर्छ?
के गर्ने, पहिला फ्राई गरेर रस